हामीले ब्रस गरिसकेपछि मुखमा भएको फिजहरूलाई सबै हामीले थुक्ने, फाल्ने। 2-4 दिन हामीलाई अलिकति सफा नभए जस्तो लाग्न सक्छ, तर बाहिरको पानीले बाहिरको ओठलाई मजाले फिजहरू, यो बाहिरतिर सेतो जुन लागेको हुन्छ फिजहरू, तिनीहरू सबै क्लिन गर्ने। जति थुक्न मन लाग्छ बरु थुक्ने, तर तुरुन्तै कुल्ला नगर्ने। कम्तीमा पनि 10 देखि 15 मिनट। अघि जुन मैले भने फ्लोराइड, त्यो फ्लोराइडले दाँतमा काम गर्न दिने। त्यो फ्लोराइडले त त्यहाँ कीटाणुहरू, दाँतमा टाँसिएर बसेका कीटाणुहरूलाई नष्ट गर्नु छ, इनामेलमा गएर हाइड्रोक्सापिटाइट फ्लोरापिटाइट बन्नु छ, होइन? अनि त्यसपछि त्यहाँ केही किरा लाग्ने सङ्केतहरू देखिया छ भने त्यसलाई चाहिँ फेरि हेल्दी, फेरि स्वस्थ इनामेल बनाउनु छ। यो गर्नको लागि निश्चित समय चाहिन्छ फ्लोराइडको लागि। हामीले सरर ब्रस गऱ्यो, पानीले फेरि कुल्ला गरेर फालिहाल्यो भने त हामीले फ्लोराइडयुक्त मञ्जन गरेको नगरेको सबै उस्तै नै भइहाल्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एउटा बानी चाहिँ के गर्नुपर्छ भने ब्रस गरिसकेपछि तुरुन्तै कुल्ला गर्नु हुँदैन। एक
मुखमा भएको फिज मन्जनहरू चाहिँ थुक्ने, अरू चाहिँ 15-20 मिनट राखिराख्ने, 15-20 मिनटपछि चाहिँ कुल्ला गर्नु पर्यो कि नगर्दा पनि?
थुक्ने, 15-20 मिनट कुल्ला गर्दा हुन्छ, जे जे गर्न मन लाग्छ गर्नुहोस्।
त्यो बिचमा त हाम्रो मुखमा फेरि त्यो गुलियो केहीले गर्दाखेरि केही आउँछ नि त, सलाइभा अथवा केही त्यस्तो आउँछ।
हो, यो तपाईँलाई यो कुरा पनि मैले जब डेन्टिस्ट्री पढ्न थालेँ त्यसपछि मलाई यो कुराको ज्ञान भयो। ज्ञान भइसकेपछि त आफू त अप्लाई गर्नु पऱ्यो। सानो बच्चादेखि त हामीले पनि त्यही गरिरहेको। अनि एक हप्ता 10 दिन जस्तो चाहिँ हामीलाई पनि त्यो कुरा अप्ठ्यारो भयो, होइन? त्यो कुरा एप्लाई गर्दाखेरि चाहिँ अलि कता फोहोर भयो जस्तो, नमिलेको जस्तो, हजुरले भने जस्तै गुलियो भयो जस्तो, अलिकति क्लिन नभएको कि होइन, अलिकति त्यस्तो भयो जस्तो भयो। तर विश्वास के गर्नुहोस् भने तपाईँ एक हप्ता 10 दिन यो प्र्याक्टिस गर्नुहोस्। यो प्र्याक्टिस गरिसकेपछि तपाईँलाई फेरि त्यो नर्मल लाग्न सक्छ, किनभने हामीले बच्चैदेखि यही प्र्याक्टिस गरिरहेको कारणले गर्दा हामीलाई चाहिँ त्यो नभएको कस्तो भयो भने त्यो फ्लोराइडयुक्त मञ्जनले प्रयोग गरेर तुरुन्तै कुल्ला गर्ने भने कस्तो भयो भने तपाईँलाई मैले उदाहरण दिएँ। मानिलिउँ यो छालामा दाद छ, होइन? डर्मेटोलोजिस्ट कहाँ गएर हामीले चाहिँ राम्रो दबाई लिएर आयौँ अनि लगायौँ हामीले त्यो, होइन? लगायौँ, त्यो निको पार्नको लागि लगायौँ, मजाले लगायौँ, अलिअलि मालिस पनि गऱ्यौँ 2-3 मिनट लगेर फेरि पानीमा लगेर धारामा गएर स्वारेर त्यसलाई पखाल्यौँ। अब त्यसले 2-3 मिनट त अलिअलि काम गर्यो होला, तर त्यसले त्यो औषधिभित्र छिरेर जुन कीटाणुहरूलाई मार्नु पर्थ्यो, ठिक पार्नु पर्थ्यो, त्यसले पर्याप्त समय त पाएन नि त। त्यसले त ठिक हुनेवाला छैन जति राम्रो औषधि लगाए पनि। त्यस्तै खालको त्यो फ्लोराइड भनेको हाम्रो दाँतको लागि एउटा औषधिको रूपमा तपाईँले लिनुहोस्, जुन हाम्रो मञ्जनमा हुन्छ। त्यो औषधिलाई हामीले चाहिँ काम गर्न दिएनौँ भने अब त्यो सफा जति हुनुपर्ने हो, फ्लोराइडले जति काम गर्नुपर्ने हो, त्यो कुरा चाहिँ नभएको अवस्था हुन्छ।